एम्स्टर्ड्याम एउटा सहर जहाँ इतिहास यसको नसामा बग्छ, अझ भनौँ यसका नहरहरूमा बग्छ। यी पानीका धमनीहरू डच जीवन र इतिहासको व्याख्या गर्दछन्, जसले प्रकृतिको सनकको सामनामा शताब्दीौंदेखिको डच चातुर्य र जिद्दीपनलाई पनि झल्काउँछ। म सहरको मुख्य नहरहरूमध्ये एक हेरेनग्राख्टमा यात्रा गर्दैछु। पानी साँघुरा घरहरूको परेडमा बिस्तारै लिपिँदै जान्छ। यी भवनहरूका अनुहार इँटा र अलङ्कृत कलाहरूको मिश्रण हो। माथिल्लो तल्लामा सामानहरू ढुवानी गर्न जडिएका हुकहरूले मेरो ध्यान खोज्छ। डच व्यावहारिकताको शताब्दीौंदेखिको प्रयोगसँगको मेरो साक्षात्कार। हाम्रा डुङ्गा कप्तानले हामीलाई सुनौलो युगको कथाहरू सुनाउँदै सैर गराए। जब एम्स्टर्ड्याम विश्व व्यापारको केन्द्र थियो, हरेक घरको माथिपट्टि यी हुकहरू हेर्नुहोस्। उसले इसारा गर्दै यसरी उनीहरू फर्निचर र सामानहरू भित्र छिराउँथे रे। सिँढीहरू साँगुरा थिए नि। यो प्रचलन अझै पनि छँदैछ। जब हामी पानीमाथि सुन्दरतापूर्वक आर्किङ ब्रिजहरू मुनि तैरिन्छौँ, म यो 17औं शताब्दीको पूर्वाधारले अझै पनि आधुनिक जीवनसँग जसरी हातेमालो गरिरहेछ सोच्दै आफ्नो काठमाडौँको इतिहास नामेट हुँदै गरेको यथार्थमा झस्किँदै पनि थिएँ। इतिहासले वर्तमानलाई कसरी आकार दिन सक्छ भनेर छक्क पनि पर्दै थिएँ। शताब्दीौं पुरानो हवेलीहरू त छँदैछन्, त्यसमाथि हाउसबोटहरूको चाङ। पर्यटकहरू र स्थानीयहरू एकैसाथ साइकलमा पेडल गर्छन्। यो प्यानकेक फ्ल्याट सहरमा यातायातको मन पराइएको अर्को साधन। तर एम्स्टर्ड्याम समयमा जमेको एक सङ्ग्रहालय मात्र होइन, यो एक जीवित सास फेरिरहेको महानगर पनि हो, जुन संस्कृतिहरूको मेल्टिङ पट र विश्वव्यापी घुमन्तेहरूको लागि चुम्बक पनि बनेको छ। यसपटकको मेरो यो डच अनुभवमा साथ दिइरहेका छन् मेरा नयाँ सृजनशील साथी टीका पुन। वास्तवमा यहाँ पर्यटन वरदान र अभिशाप दुवै बनेको छ। साँगुरा सडकहरू आगन्तुकहरूको भारका कारण हुन्छ यहाँ। सबै यी रमणीय नहरको उत्तम इन्स्टाग्राम सट खिच्न लालायित छन्। भिडलाई समायोजन गर्दै एम्स्टर्ड्यामको चाम कसरी जोगाउने भनेर सहरका अधिकारीहरू अहोरात्र जुझिरहेका हुन्छन् रे। अस्ताउँदो सूर्यले आकाशलाई सुन्तला र गुलाबी रङमा रङ्ग्याउँछ, तलको नहरहरूमा प्रतिबिम्बित हुन्छन्। यो एक दृश्य हो जुन 400 वर्षमा धेरै परिवर्तन भएको छैन, तर पनि पूर्ण रूपमा आधुनिक महसुस गर्दछ। एम्स्टर्ड्यामको विशेषता यो पनि हो, एउटा सहर जसले आफ्नो विगतलाई सम्मान गर्दै भविष्यलाई उत्सुकतापूर्वक अँगाल्दछ, जहाँ तपाईँ बिहान रेम्ब्रान्टका पाइलाहरू ट्रेस गर्न सक्नुहुन्छ र दिउँसो ब्लकचेनको सम्मेलनमा भाग लिन पनि सक्नुहुन्छ। अनि साझा टीकाले चलाएको नेपाली भट्टी पसलमा बसेर दिनभरिको अनुभवलाई अनरिल गर्न पनि सक्नुहुन्छ। मैले महसुस गरेँ कि एम्स्टर्ड्यामको जादु आफैमा सत्य रहँदै विकसित हुने अन्य क्षमताहरूलाई हौसाउन सकिन्छ भन्ने अठोटमा निहित छ। यो एक सहर हो जुन कालातीत र अथक रूपमा समकालीन छ। एउटा ठाउँ जहाँ विगत र वर्तमान मात्र सँगै बस्दैनन्, तिनीहरू नहरको किनारमा सँगै नाच्छन् पनि, एउटै धुनमा, जुन निश्चय नै एम्स्टर्ड्याम हो। Tika, welcome to the Bravo Delta Show.
Thank you so much.
Very unusual. Western Europe ko one of the cities, Amsterdam.
हजुर,
त्यहाँ नेपालको अझ भनौँ कोर काठमाडौँको एउटा कन्सेप्ट, इटरी कन्सेप्ट, भट्टी पसल कहाँबाट सोच्नुभयो?
यसको कन्सेप्टकै कुरा गर्दाखेरि पनि अब हामी अब काठमाडौँमा भट्टी पसल गइराख्ने, it's a very popular place होइन, अब यङ हुँदाखेरि।
And you have honored your restaurant with a beautiful picture यहाँ.
A या एक्ज्याक्टली, अब हाम्रो ओनरको पिक्चर यहाँ अलरेडी छ। त्यो एउटा भट्टी पसलमा मान्छेहरू बस्ने, अब खानाहरू सेयरिङ गर्ने होइन, खानाहरू अर्डर गर्यो आफ्नो प्लेट, भुटन हुन्थ्यो, अब छोइलाहरू हुन्छ होइन, अब कुखुराको अब भुटनहरू सबै कुराहरू सेयर गर्यो, ड्रिङ्क्स गर्यो, गफ गर्यो। साथीभाइमा चाहिँ त्यो एउटा चाहिँ completely different feelings share environment
एउटा कमराडरी जस्तो हुन्थ्यो।
हजुर। अब त्यसमै पनि हजुरकै next to you somebody is sitting next to you, अनि हजुरको अब चिनजानी नभएको मान्छे, तर कन्भर्सेसन होइन इजिली के, अब कताबाट आउनुभयो, कहाँ के, अब त्यो एउटा चाहिँ आत्मीयता बढाउने ठाउँ जस्तो।
चिनजान नभएको मान्छे।
अब त्यही कन्सेप्ट हो खास भट्टी पसलको पनि, सेयरिङ कन्सेप्ट हो, सेयरिङ डाइनिङ। यदि तिमीहरूले चाहिँ आफ्नो प्लेटहरू अर्डर गर्छौ भनेपछि you can share with your friends, families. It's a sharing concept dining. आज आएर चाहिँ त्यो कन्सेप्ट चाहिँ it works अनि काम गरिरहेछ र हजुर, आज मल्टिप्लाई भयो।
सो एउटाबाट दुईवटा भयो, मल्टिप्लाई भयो, कन्सेप्चुली अलिकति चेन्ज पनि भयो, यसको बारेमा पनि कुरा गरौँला।
हजुर।
तर तपाईँले जुन सुरु गर्नुभयो एम्स्टरड्यामको एउटा कोर सिटीको काठमाडौँलाई कता कता सम्झाउने किसिमको गल्लीमा 12-14 जना मात्रै बस्न मिल्ने ठाउँबाट सुरु गर्नु होइन, प्योर भट्टी पसल।
हजुर। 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 प्योर भट्टी पसल। उहाँले त्यसमा चाहिँ एउटा कुरा मात्र मिस थियो, किनभनेपछि अलिकति यो गभर्मेन्ट इस्युले गर्दाखेरि, अब गभर्मेन्टको पोलिसीले गर्दाखेरि यहाँ नेदरल्यान्ड्समा स्पेसली एम्स्टर्ड्याममा चाहिँ हजुरको चाहिँ यदि अल्कोहलहरू बेच्ने हो भनेपछि चाहिँ सर्टेन क्राइटेरियाहरू हुन्छ, त्यो चाहिँ हामीले पुरा गर्नै पर्छ। र अल्कोहल पर्मिटको लागि चाहिँ 36 स्क्वायर मिटरको चाहिँ हजुरको स्पेस हुनु पर्यो, दुईवटा टोइलेट हुनु पर्यो र हजुरको हाइटहरू चाहिँ अलमोस्ट 2 मिटरको चाहिँ हाइटहरू हुनु पर्यो।
स्पेस चाहिन्छ। सो सुरुमा चाहिँ नि it was a non alcoholic भट्टी पसल होइन?
हजुर, At the beginning we tried, हामीले सर्भ पनि गऱ्यौँ, हामीले रक्सीहरू सर्भ गऱ्यौँ, तुम्बाहरू सर्भ गऱ्यौँ, मान्छेहरू एकदमै एक्साइटेड, they love it. अनि अनफर्चुनेटली गभर्मेन्टबाट चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ नोटिस आयो कि तिमीहरू चाहिँ बेच्न पाउँदैनौ अल्कोहलहरू भन्ने कुराहरू भयो। त्यो हुनाले अब yeah, that's the only thing we miss. तर बेसिकली त्यो ठाउँ जुन फर्स्ट भट्टी पसल हो, त्यो चाहिँ it's completely a भट्टी पसल। We have a open kitchen just like in भट्टी पसल इन नेपाल। नेपालमा जस्तो हुन्छ भट्टी पसलमा हजुरको चाहिँ खाना अर्डर गर्ने ठाउँ ओपन। जस्ट हामी चाहिँ यति हो, हामी युरोपमा छौँ, हाम्रो चाहिँ अलिकति सिस्टम डिफ्रेन्ट छ। हामीसँग चाहिँ एउटा क्यासियर छ अथवा अर्डर लिने ठाउँ छ, हामीसँग वेटरहरू हुनुहुन्छ, उहाँहरू टेबलमै जानुहुन्छ अर्डर लिनको लागि। That's the different things. त्यो बाहेक अरू चाहिँ हजुरको ओपन किचन छ, हजुरकै खाना आँखा अगाडि खाना बनिरहेको हुन्छ, हजुरको खाना सबै कुराहरू रेडी त्यहीँ हुन्छ। त्यो हुनाले भट्टी पसल चाहिँ एकदमै राम्रोसँग काम गर्यो कि युरोपमा चाहिँ।
नेपाल छोडेर नेपाल बाहिर जीवन छ कि छैन जुन टेस्ट गर्ने फेजमा तपाईँ लिवार्डनमा पढ्न आउनुभयो होइन?
हजुर। हजुर।
Tell me the story.
मेरो कुकिङ करियर भनौँ, मेरो स्टडिज मैले चाहिँ नेपालमा सेफ एसोसिएसनबाट बिगिन्स गरेँ।
ए, नेपालमै?
नेपालमै सेफ एसोसिएसनको म चाहिँ think we are second batch, हामी चाहिँ स्टुडेन्ट थियौँ।
यो कति सालतिरको कुरा हो?
वाज 2000को कुरा, 2000मा।
2000को कुरा।
हजुर, एक्ज्याक्ट अलमोस्ट 23 वर्षको मेरो ऊ भइसक्यो एक्सपिरियन्स कुकिङ। अनि 2000मा चाहिँ हाम्रो क्लास हुन्थ्यो, हामी क्लास लियौँ। त्यसपछि सोल्टीमा चाहिँ मेरो इन्टर्नसिप परेको थियो। म चाहिँ 6 मन्थको इन्टर्नसिप मैले सोल्टीमा गरेँ नेपालमा। त्यो पढ्ने बेलामै मेरो चाहिँ एउटा दिमागमा चाहिँ के आयो भनेपछि नेपालमा जति पनि ठुल्ठुलो त्यति बेलाको ठुल्ठुलो होटेलहरूमा, 5 स्टार होटेलहरूमा एक्जिक्युटिभ सेफहरू भनेको चाहिँ एकदमै हाई लेभलको सेफहरू चाहिँ सबै फरेनर्सहरू मात्र हुन्थ्यो। नेपाली सेफहरू कोही पनि पुगेको थिएन त्यो लेभलमा। त्यो हुँदाखेरि मैले चाहिँ ओके, मैले चाहिँ हजुर म चाहिँ एउटा गोल सेट गर्नुको लागि चाहिँ okay, I want to reach there, म चाहिँ फर्स्ट नेपाली एक्जिक्युटिभ सेफ हुन चाहन्छु भन्ने त्यो मेरो माइन्डमा बस्यो।
त्यो पोजिसनमा पुग्न सकिन्छ
त्यसपछि मैले चाहिँ त्यो गर्नुको लागि के गर्नु पर्यो त भन्दाखेरि होटल म्यानेजमेन्ट चाहिँ नलेज हुनु पऱ्यो, होटल म्यानेजमेन्ट चाहिँ पढेको हुनु पऱ्यो र फ्रेन्च कुजिनको ब्याकग्राउन्ड हुनु पऱ्यो। फ्रेन्च कुजिनमा चाहिँ बेसिक, हजुर त्यो चाहिँ हजुर, किन भनेपछि कुकिङमा चाहिँ हजुरको फ्रेन्चलाई चाहिँ बेसिक मान्छ सबैले चाहिँ, बेसिक नै कुकिङ चाहिँ फ्रेन्चको हो भनेर मान्छ।
त्यो चाहिँ मस्ट प्रिरेक्विजिट हो। त्यसको base line, global base line.
हजुर, base line, Global base line. त्यो भएको हुनाले ओके, अब यसबाट चाहिँ म अब अगाडि कहाँ जाने त भन्ने कुरा भयो। त्यो पढाइसकेपछि मैले चाहिँ मलेसियामा होटल म्यानेजमेन्टको लागि डिप्लोमामा अप्लाई गरेँ। रिलायन्स कलेज भन्ने थियो त्यो बेलामा, हामी त्यहाँ पढ्यौँ। पढ्दाखेरि नै मेरो इन्टर्नसिप चाहिँ मलेसियाको one of the top resort, 5 star resort in Port Dickson, Helion भन्ने रिसोर्ट थियो। हामी चाहिँ मेरो चाहिँ त्यहाँ पऱ्यो। अलमोस्ट 1 इयरको हाम्रो इन्टर्नसिप थियो। अनि त्यो इन्टर्नसिप भइसकेपछि चाहिँ फर्दर स्टडीको लागि कहाँ जाने त?
नेदरल्यान्ड्सको मुटुमा लिवार्डन विश्वविद्यालयको पाक विद्यालयले विश्वव्यापी खानाको भविष्यलाई आकार दिइरहेको छ। यसका पूर्व छात्रहरूमध्ये नेपालका टीका पुन पनि हुन्, जसले आफ्नो नेपाली रेस्टुरेन्ट ब्रान्ड भट्टी पसलको सञ्चालन मार्फत एम्स्टर्ड्याममा झन्डा गाडेका छन्। लिवार्डनमा टीकाले परम्परागत र आधुनिक खाना पकाउने प्रविधिहरूमा आफ्नो सिपलाई अझ प्रखर बनाए। पाककला सम्पदाको सम्मान गर्दै नवप्रवर्धनमा विद्यालयको जोड उनको यात्रामा अमूल्य साबित भयो। लिवार्डनको अत्याधुनिक सुविधाहरू र फार्म टु टेबल दर्शनले टीकालाई प्रामाणिक दिगो व्यञ्जनहरू सृजना गर्न ऊर्जा दियो। आज भट्टी पसल टीकाको प्रतिभा र उसको विश्वविद्यालयको विश्वस्तरीय शिक्षाको प्रमाण हो। उनको रेस्टुरेन्टहरूले परम्परागत नेपाली स्वादहरू डच कृषि उत्पादनसँग मिसाउँछन् र अद्वितीय भोजन अनुभव सृजना गर्दछन्। टीकाको सफलताको कथा लिवार्डन युनिभर्सिटीको कुलिनरी स्कुलले विविध नवीन सेफहरूका साथ अन्तर्राष्ट्रिय खानाको दृश्यलाई कसरी सिर्जना गरिरहेको छ भन्ने एउटा उदाहरण मात्र हो। लिवार्डनको पाककला स्कुल, जहाँ विश्वव्यापी स्वादहरूले स्थानीय उत्पादनहरू भेट्दछन्, one dish at a time.
Studies चाहिँ मेरो 2 वर्षको सर्ट कोर्स थियो, तर मैले मिन टाइममा चाहिँ उहाँ पढ्दा पढ्दै मैले चाहिँ एम्स्टर्ड्याममा पनि मैले पार्ट टाइम काम गर्थेँ, काम पाएँ।
त्यो अपर्च्युनिटी छ स्टुडेन्ट्सहरूलाई?
स्टुडेन्ट्सहरूलाई छ। अब अहिलेको सिचुएसनमा नि हेर्नुहुन्छ भने चाहिँ एज अ भट्टी पसल म ओनर छु, तर पनि मलाई चाहिँ जति पनि नेपाली स्टुडेन्ट भाइ बहिनीहरू आउनु भएको छ, मैले उहाँहरूलाई अहिले मसँग 6 जना चाहिँ मेरो स्टुडेन्टहरू हुनुहुन्छ है, पार्ट टाइम जबको लागि।
पार्ट टाइम जबको लागि।
किनभने म आफूले आफूलाई नै देख्छु कि उनीहरूमा चाहिँ त्यो एउटा फेस। अनि यहाँ काम गर्न थालिसकेपछि करियर सुरु भयो एम्स्टर्ड्याममा, डिफ्रेन्ट रेस्टुरेन्टहरूमा काम गरेँ।
पहिला तपाईँ पनि कामै गर्न थाल्नु।
हजुर, all different kind of restaurant. मैले एसियन फ्युजन रेस्टुरेन्टमा काम गरेँ, फ्रेन्च रेस्टुरेन्ट काम गरेँ, इटालियन रेस्टुरेन्टमा काम गरेँ, स्पेनिस रेस्टुरेन्टमा काम गरेँ। So in the kitchen.
In the kitchen.
म चाहिँ त्यो बेलामा यस्तो थिएँ कि I just want to learn everything. मलाई एकजना सेफले मलाई भन्नुहुन्थ्यो पहिला नेपालमै, मेरो गुरु, उहाँको नाम चाहिँ पुष्प थापा, उहाँ लेजेन्डरी सेफ हुनुहुन्छ। उहाँले भन्नुहुन्थ्यो सेफ भएपछि चाहिँ स्पोन्ज जस्तो हुनुपर्छ। स्पोन्ज चाहिँ हजुरको जति पनि पानी सोच्न सक्छ, you should absorb everything, त्यो चाहिँ हुनुपर्छ।
सोच्न सक्छ।
अनि पेसेन्स, धैर्यता। अनि त्यो चाहिँ मेरो दिमागमा सधैँभरि नै रहिरह्यो। म जस्तो हरेक ठाउँमा काम गरेँ। त्यसपछि पढाइ 2 इयर्सको मेरो कोर्स सकिएपछि स्कटल्यान्डमा चाहिँ मेरो इन्टर्नसिप थियो फोर स्टार होटेलमा। अनि स्कटल्यान्ड गएँ, काम गरेँ एडिनब्रोमा। एक वर्ष मैले त्यहाँ काम गरेँ अनि I got a job opportunity there. उनीहरूले चाहिँ मलाई जब अफर गरेको थियो, तर I don't know why मलाई चाहिँ एम्स्टरड्यामले फेरि तान्यो। I just came back to Amsterdam.
एम्स्टरड्यामले तान्यो कि अब पुग्यो अरूको लागि काम गर्न, अब आफ्नो लागि काम गर्ने भनेर तान्यो?
Well, त्यो बेलामा पनि मेरो स्टिल मेरो त्यो ऊ चाहिँ थिएन, हजुरको त्यो मेन्टालिटी मैले बनाइसकेको थिएन।
बनाइसकेका थिएन।
तर मलाई चाहिँ एउटा कुरा चाहिँ अब सो क्लियर, यदि म रेस्टुरेन्ट खोलेँ भनेपछि I'm gonna open a Nepalese restaurant, किनभने मैले यति धेरै खानेकुराहरू देखिसकेको थिएँ फ्रेन्चमा, इटालियनमा, स्पेनिस रेस्टुरेन्टहरूमा, होइन?
ओके।
अनि हाम्रो चाहिँ जुन एसियन फ्युजन रेस्टुरेन्टहरूमा हामीले जुन तरिकाले खानाहरू प्रिपेयर गर्थ्यौँ, त्यो देख्दाखेरि मैले चाहिँ लेटर अन मेरो दिमागमा के आयो भनेपछि executive chef, anybody can be executive chef, it's not a big deal. तर मैले अरूको लागि काम गरिरहेको छु, अरू खानेकुराहरू सिकिरहेको छु, why not I'm just, होइन, promote my own Nepalese food? किनभने नेपाली खाना त युरोपियन मार्केटमा त
तर wasn't that a big risk?
It was a big risk because एउटा पोइन्टमा चाहिँ कस्तो थियो भनेपछि मान्छेहरूलाई हाम्रो फ्लेभरहरू थाहा थिएन, हाम्रो खानाको बारेमा थाहा थिएन। अनि whoever ask me like Nepali खाना कस्तो हुन्छ भन्दाखेरि I have to just give them a kind of like China र इन्डियाको बिचमा भएको देशको खाना चाहिँ हाम्रो यो हुन्छ, तर मैले कहिले पनि उनीहरूलाई चाहिँ हाम्रो सेम खाना हुन्छ भनेर मैले कहिले पनि भनेन। It's हुँदैन हुँदैन, it's different.
हुँदा पनि हुँदैन नि।
तर of course we use same kind of ingredients, जसले गर्दाखेरिमा not the same way, हाम्रो कुकिङ टेक्निक डिफ्रेन्ट छ।
Not the same way.
अब इन्डियन ग्रेभीहरू र नेपाली ग्रेभीहरू कम्प्लिटली डिफ्रेन्ट छ। हाम्रो ग्रेभीहरू वे लाइटर हुन्छ, हाम्रो चाहिँ way less spice, less oil, होइन? It's a really healthy gravy. इन्डियनको जस्तो एकदमै हेभी ग्रेभी हुँदैन, जुन कि खाएपछि एकदम फुल विथ the मसला।
Creamed up and त्यो चाहिँ हुन्न हाम्रो हो।
हजुरको चाहिँ इन्डियन खाना खाएपछि अलमोस्ट 2-3 दिनसम्म त हजुरको हातमै त्यो मसलाको गन्ध आइरहन्छ। तर त्यो हुनाले अब मेरो कलिग्सहरूले पनि काम गर्दाखेरि उनीहरूले चाहिँ नेपाली खाना बनाएर खुवा नि त, एकचोटि ट्राई गर्नु त, जस्ट एज अ स्टाफ डिनरमा भन्दाखेरि मैले चाहिँ I have त्यति बेला चाहिँ मेरो अपर्च्युनिटी के थियो भनेपछि I'm gonna try out the Nepalese food, let's see how they gonna response, how they gonna react.
True.
अनि मैले स्टाफ खाना बनाउँथेँ, खाना दिन्थेँ, सर्भ गर्थेँ। They love it, they just loved it. And त्यसपछि मलाई चाहिँ के भने, okay, I can use this one as my experimental tool. Every time मैले केही खाना बनाउँदैछु भनेपछि मैले चाहिँ स्टाफहरूलाई ट्राई गरिरहेको थिएँ, नेपाली नै खुवाउँथेँ, अथेन्टिक।
हो, नेपाली नै खुवाउँछु, अथेन्टिक नेपाली हो नि त।
त्यो भएपछि उनीहरूलाई फ्लेभरहरू यताउति। तर लास्ट टाइम यही कुरामा चाहिँ लास्ट टाइम म जुन फ्रेन्च रेस्टुरेन्टमा काम गरिरहेको थिएँ, I was a sous chef थियो। अनि मेरो कलिग सेफ उसले चाहिँ के भन्यो भनेपछि why not we use a momo भनेर भन्यो क्या उसले चाहिँ मेन्युमा। तर उसले चाहिँ हामी मोमो नै नराख्ने, we gonna use as a gyoza, जुन चाहिँ जापानिज जियोजा, तर you gonna make it in your way, Nepalese way भनेर looks like yeah Momo.
Looks like gyoza, taste like momo.
अनि त्यो भनेपछि अनि then okay let's try, होइन। अब त्यो चाहिँ हामीले कम्प्लिटली मेन्युमा नै हामीले राखेको थियौँ। बोन म्यारोको फिलिङ चाहिँ हाम्रो चाहिँ थियो त्यो मोमोमा चाहिँ। त्यो हुनाले it's something different, तर we tried it in that way. अनि मान्छेहरूले they love it completely. त्यो खाना चाहिँ अब अलमोस्ट एभ्री डे मैले चाहिँ 50वटा जस्तो मोमो बेरिराख्नु पर्थ्यो कि दिनमा। हाम्रो चाहिँ किनभने पर डिसमा हाम्रो एउटा पिस मात्र जान्थ्यो प्लेटरमा, किनभने उनीहरूलाई चाहिँ जस्ट एउटा बोन म्यारो चाहिँ इट्स कस्तो अलिकति प्याच बनाउँछ, त्यो चिजी टाइपको हुन्छ अनि अलिकति Fat टाइपको हुन्छ।
ए, त्यो प्लाटोमा। Yeah.
त्यो हुनाले it just complement the meat जुन जुसले काटेर खाँदाखेरि जुस चाहिँ ओभरफ्लो हुन्छ। अनि it was really huge success.
Popular भयो।
हजुर, पपुलर भयो।
त्यसपछि स्टडी सक्यो?
स्टडिज सक्यो। त्यसपछि मेरो चाहिँ फुल कन्सन्ट्रेसन चाहिँ अब काम गर्नेमै थियो, फुल फोकस। अनि मैले चाहिँ I wanted to work in a Michelin star restaurant. त्यो चाहिँ मेरो एकदमै ठुलो सोच थियो। अनि I have applied in so many restaurants, Michelin star. त्यसपछि I got the opportunity work in a one star, one Michelin star restaurant.
यो मिचेलिनको पनि डिफ्रेन्ट क्याटेगोरी छ क्या अरे, होइन?
किनभने हजुर।
1, 2, 3.
1, 2, 3.
3 is the highest.
3 is the highest. So one star रेस्टुरेन्टमा काम गर्दाखेरि चाहिँ I just wanted to see how they prepare, how they cook the food. त्यो थियो मेरो चाहिँ मेन टार्गेट। अनि म त्यहाँ काम गर्दाखेरि उनीहरूले जुन प्रडक्टहरू युज गर्थ्यो, इन्ग्रिडियन्ट्सहरू युज गर्थ्यो, हजुरको चाहिँ बेसिकली एउटा चाहिँ प्रडक्ट हुन्छ किचनमा चाहिँ धेरै जसो अहिलेको स्टार सेफहरूले चाहिँ युज गर्ने, त्यसलाई भन्छ टेक्सचुरा। It's from the El Bulli, Ferran Adrià, who is the chef, who is the creator of the whole things. Ferran Adrià chef हो ऊ चाहिँ। Most of the people say he is not a chef, he is a scientist because he experiment everything.
अनि यो के मटेरियल हो यो?
यो चाहिँ हजुरको उसले हरेक प्रकारको प्रडक्ट, जस्तो कि सिविडबाट चाहिँ हजुरको जेलीहरू बनाउने, होइन, मोस्टली हजुरको चाहिँ प्लान्ट बेस्डहरूबाट। अनि हजुरको चाहिँ अब जस्तै सेल्टिक वाटरहरू भयो, क्याल्सियमहरू भयो, त्यो चाहिँ मिक्सअप गरेपछि हजुरले चाहिँ बल्सहरू बनाउन सक्नुहुन्छ।
ए।
It's just like हजुरले एग योकहरू, होइन, एगको योक नै बनाउन सक्नुहुन्छ, टमाटोज बनाउन सक्नुहुन्छ।
ए।
It's just creative compound.
It's a creative compound. ए, त्यो एमएसजी भएको खान नहुने चिज होइन यो?
न, होइन, it's completely different.
ओके।
त्यो MSG is something different. यो चाहिँ हजुरको मोर साइन्टिफिक।
तपाईँ युज गर्नुहुन्छ एमएसजी?
मैले गर्दिनँ त।
आफ्नो डिसेसमा केमा पनि गर्नु?
यो केही पनि गर्दैन। MSG is a enhancer, just the flavor enhancer.
enhancer.
तर हजुरको चाहिँ एनहान्स गराउनको लागि, फ्लेभरहरू एनहान्स गराउनको लागि there are few other things, specially हजुरको चाहिँ सल्ट। सल्टले चाहिँ हजुरको लिमिट हुन्छ, कतिको लिमिटमा हजुरले सल्ट हाल्नुहुन्छ। त्यसले चाहिँ यदि हजुरको चाहिँ सल्ट टिपमा छ भनेपछि it gonna enhance the real flavor of the food.
ठिक्क छ। flavour.
हजुरको अलिकति नुन कम भएको खानामा हजुरलाई त्यति फ्लेभर आउँदैन नि त, स्वाद आउँदैन नि त। तर नुन पुगेन भन्छ, मरमसला सबै पुगे हुन्छ, तर त्यो स्वाद हुँदैन।
पुगेन भन्छ, होइन?
अलिकति नुन थप्ने बित्तिकै वा, यो हो नि त खाना, मैले खोजेको खाना यो हो भन्ने हुन्छ। त्यो हुनाले नुन एउटा कुरा, अर्को कुरा जिन्जर गार्लिक। त्यसमा जिन्जर गार्लिकमा पनि हजुरको चाहिँ क्वान्टिटी, कतिको क्वान्टिटीमा हाल्ने, त्यसमा ब्यालेन्स गर्नु सक्नुपर्छ, त्यसमा डिपेन्ड हुन्छ। त्यो हुने बित्तिकै हजुरको चाहिँ अब अहिले आएर हजुरको अब टेस्टहरूको कुरा गर्दाखेरि उमामी भन्ने हुन्छ, होइन? अब त्यो चाहिँ अब एक्ज्याक्टली यो सबै कुराबाट निस्किने कुराहरू हो त्यो उमामी फ्लेभर चाहिँ हजुरको चाहिँ। त्यही भएर मैले चाहिँ एमएसजी चाहिँ मैले कहिले पनि युज गर्दिनँ किचनमा र मैले अरूलाई पनि म त्यो रेकमेन्ड पनि गर्दिनँ। एउटा इन्ग्रिडियन्ट्स, जस्तै कि प्रडक्टको हजुरसँग गाजर छ भनेपछि गाजरको टेस्ट गाजर जस्तै हुनुपर्छ खाँदाखेरि। It has to be like a carrot feel. यो होइन कि देख्दाखेरि क्यारोट जस्तो छ, तर खाँदाखेरि चाहिँ त्यो एमएसजीले चाहिँ हजुरको त्यो पुरै टेस्ट नै सबै एउटै गराइदिन्छ कि, ब्लेन्ड गराइदिन्छ कि। अनि त्यसपछि
त्यसको आफ्नै फेरि हेल्थ हेजर्ड आफ्नो ठाउँमा छ।
त्यसको हेल्थ हेजर्ड त उसको आफ्नै ठाउँमा छ। अनि you get very thirsty, एकदमै पानी प्यास लाग्छ एमएससीले उ गऱ्यो भने।
प्यास लाग्छ।
त्यो हुनाले मैले चाहिँ त्यो गर्दिनँ।
आजभोलि म धेरै यङ भाइ बहिनीहरूसँग कुरा गर्दाखेरि उनीहरूको पनि interest, let's explore the world, त्यसको नेरेटिभ चाहिँ अलिकति चेन्ज गरेका छन्, होइन?
हजुर।
कि नेपालबाट सबै युवाहरू पलायन भए भन्ने दृष्टिकोणले मात्रै हेरिन्छ जस्तो लाग्छ मलाई।
हजुर।
मलाई चाहिँ नि कस्तो लाग्छ भने युवाहरूको त्यो संसार बुझ्ने चाहना पनि हो भन्ने एङ्गलले पनि म चाहिँ हेर्न चाहन्छु। र त्यो चाहनाले स्पेसली अहिले 12 पछिको एजुकेसन सिक गर्नलाई एउटा ठुलो धनराशि पनि नेपालबाट बाहिरिरहेको छ र त्यो धनराशि युटिलाइज गर्ने युवाहरू पनि देशबाट बाहिर निस्किरहेका छन्।
हजुर
तर कुनै पनि युनिभर्सिटी जोइन गरिसकेपछि, कुनै पनि एकाडेमिक इन्स्टिट्युसन जोइन गरिसकेपछि उहाँहरूको चाहिँ नि पढ्ने ध्याउन्न र काम गर्ने ध्याउन्नको बिचमा ब्यालेन्स बिग्रेको देखिरहेको छु।
हजुर,
आएको चाहिँ पढ्न, तर पढ्नलाई अलिकति पछाडि सारेर काम गर्नतिर चाहिँ नि
बेसी फोकस।
मन बरालेपछि चाहिँ पढ्ने फोकस खत्तम। सो तपाईँको जुन अहिले मैले कुरा सुनिरहेको छु नि, बचेको समय चाहिँ नि आफ्नो बेसिक एक्सपेन्सेसहरूको लागि र एक्सपिरियन्स सिकिङको लागि काम पनि गर्ने, त्यो ब्यालेन्स राख्यो भने एजुकेसन पनि पुरा हुन्छ, तपाईँको संसार बुझ्ने ब्यालेन्स पनि पुरा हुन्छ, होइन?
हजुर हजुर।
सो त्यो यो स्टुडेन्ट्सहरूलाई चाहिँ नि यो चिज नेपालले चाहिँ नि खालि एनओसी मात्रै दिएर पठाउनु राम्रो कि यो चिज बुझाएर पठाउनु राम्रो?
युरोपमा चाहिँ हजुरलाई चाहिँ दुईवटा कुरा हुन्छ, either it makes you or breaks you है। सिचुएसन त्यस्तो आउँछ स्टुडेन्टहरूलाई स्पेसली। अनि जसले चाहिँ मेक्स you चाहिँ कुन सिचुएसनमा भनेपछि हजुरले चाहिँ स्ट्रगल गरेर I can do it भनेर कन्फिडेन्ट हजुरले लिन सक्नुहुन्छ भनेपछि it make you.
It'll make you.
म सिचुएसनसँग हारेँ, म यो सिचुएसनलाई म उ गर्न सक्दिनँ, I will go after money, म सब छोडिदिन्छु, पैसै कमाउन जान्छु भनेपछि it will break you. Short टर्मको लागि तपाईँले पैसा कमाउनु होला, तर लङ टर्मको लागि you just miss the opportunity. र त्यसको लागि चाहिँ मैले सबै अब यहाँ आउने स्टुडेन्ट भाइ बहिनीहरू सबैजनालाई मैले हरेकचोटि जसलाई पनि भेटेँ भनेपछि सकभर म आफै उनीहरूलाई अपर्च्युनिटी दिन चाहन्छु। किनभने चाहिँ अहिले मसँग दुईवटा रेस्टुरेन्टमा 6-7 जना स्टुडेन्ट भाइ बहिनीहरू पार्ट टाइम काम गरिरहेछन्। बिसाइड्स that यदि अरू कसैले चाहिँ होइन म चाहिँ अब डिफ्रेन्ट फिल्डमा काम गर्न चाहन्छु भन्छ भनेपछि चाहिँ मैले उनीहरूलाई सधैँभरि प्लिज पढाइ सिद्धाउ, पढाइसकेपछि चाहिँ you will get a right job. यो होइन कि नगर।
हाफ एन्ड हाफ गरेर नगर।
त्यो बेलामा म, मेरो साथी राज अनि अब अर्को भाइहरू शशीहरू, हामी सबैजनाले अब राजु भाइहरू सबैजना नयाँ स्टुडेन्टहरू आए, उनीहरू सबलाई हामीले के भन्थ्यो नि, पढ्नुपर्छ, हामी पढ्न आएको, हामी पढ्नुपर्छ, काम गर्नुपर्छ, it's part time job, it's okay, तर हामी चाहिँ पढ्न आएको, we have to complete our course भन्दाखेरि आज हामी पढेर नेदरल्यान्डमा बसेको स्टुडेन्टबाट अलमोस्ट हामी 6जना जस्तो त हामी यहीँ छौँ। बाँकी युएसमा I think 2जना युएसमा हुनुहुन्छ, they all are working in a big hotels. अर्को एकजना भाइ छ अस्ट्रेलियामा, अर्को एकजना दुईजना भाइहरू अस्ट्रेलियामा छ। उनीहरू चाहिँ एउटा working in Intercontinental, is I think he is a front office manager or something. Another भाइ
यो तपाईँको कलेज त by and large hotel management college थियो, होइन?
हजुर होटल म्यानेजमेन्ट बेसिकली। तर हाम्रो चाहिँ यसमा के थियो भनेपछि पढाउँदाखेरि उनीहरूले होटल म्यानेजमेन्ट भनेर नै पढाउँथ्यो, तर बेसिकली उनीहरूले चाहिँ के सिकाउँथ्यो भने how you can manage everybody people specialization.
अनि बिस्तारै स्पेसलाइजेसनमा छिर्ने। Okay.
पढाइसकेपछि opportunity, of course opportunity comes to you once you are finish your study, त्यसपछि अपर्च्युनिटी आफसे आफ आइहाल्छ। तर यति हो कि आफू चाहिँ अडिग भएर हिँड्नु पर्यो होइन। अब मैले चाहिँ यही अब नेपालबाट जति पनि स्टुडेन्टहरू बाहिर आउँछ अहिले अस्ट्रेलिया एकदमै
सो एउटा थिन लाइन छ, त्यो थिन लाइन बुझेन भनेदेखि चाहिँ नि ग्यारेन्टी हुँदैन कि तपाईँ युरोपमा हुनुहुन्छ या अमेरिकामा हुनुहुन्छ वा वेस्टर्न वर्ल्डमा हुनुहुन्छ, डेभलप्ड वर्ल्डमा हुनुहुन्छ, तपाईँ सक्सेसफुल नै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन।
बुझेन भने हजुर हुँदैन।
तर एकाडेमिक नलेज छ भनेदेखि चाहिँ नि तपाईँको एटलिस्ट एउटा सर्टन ग्यारेन्टी चाहिँ हुन्छ, you can live off it.
Exactly. मैले जस्तै रेस्टुरेन्ट अरूले पनि खोलेका छन्।
छन्, संसारभरि धेरै छन्।
संसारभरि सबैले खोलेका छन्, तर उनीहरूमा चाहिँ how you gonna do your marketing, होइन, how you gonna make your business plan, who is your target group. अब त्यो टार्गेट ग्रुप रिच गर्नको लागि तपाईँले चाहिँ के प्रमोसनल टुल्सहरू युज गर्नुभएको छ, होइन, र त्यसको लागि चाहिँ खानाहरू कुन टाइपको खानाहरू मन पराइरहेछन्। किनभने मैले यो त्यत्तिकै एकैचोटिमा मैले नेपाली रेस्टुरेन्ट खोल्छु भनेर मैले खोलेको होइन। When I was in university, मैले राजसँग, मेरो साथी, एकदमै क्लोज साथी छ, बेस्ट फ्रेन्ड, उसँग मैले हरेकचोटि कुरा गर्दाखेरि हामी चाहिँ हरेकचोटि हाम्रो कन्भर्सेसनमा यही हुन्थ्यो कि हामी कुन चाहिँ खाना चाहिँ यिनीहरूलाई सर्भ गर्दाखेरि बेटर हुन्छ। It's kind of a research. त्यही रिसर्च चाहिँ मैले पछि आएर जुन मेरो कलिग्सहरू थियो, स्टाफ डिनरमा मैले खानाहरू बनाएर उनीहरूलाई दिएँ। त्यो पनि मेरो पार्ट अफ the research थियो, किनभने मैले कुन खाना यिनीहरूलाई कसरी बनाउँदाखेरि यिनीहरूलाई मिठो लाग्छ, यिनीहरूको स्पाइस लेभल चाहिँ कतिको छ, कतिसम्मको स्पाइसी खानाहरू यिनीहरूले ह्यान्डल गर्न सक्छ। It all comes to in the research part, होइन। त्यो हुनाले हामीसँग त्यो नलेज छ, एकाडेमिक नलेजको कारणले गर्दाखेरि हामीले त्यो सिक्यौँ र त्यो हामीले चाहिँ अहिले यहाँ इम्प्लिमेन्ट गरिरहेछौँ। अब अरू अरू साथीहरूले अब रेस्टुरेन्ट खोल्नु भएको छ, उहाँहरू चाहिँ जस्ट I don't know, उहाँहरूले पनि केही त गरिराख्नु भएको छ, तर सक्सेसफुल हुनु र उसमा चाहिँ त्यो डिफ्रेन्सहरू हुन्छ।
ठिकै। अब मैले तपाईँहरूको जीवन यात्रा, त्यो पनि विदेशमा जुन अब्जर्भ गरिरहेको छु, प्रत्येक नेपालीलाई त्यसको कौतूहलता हुन्छ होला। सुनेको मात्रै होइन, धेरैले भोगेका पनि छन्। नेपालमा कुनै पनि एन्टरप्राइज गर्नका लागि सरकारले अथवा सरकारी निकायले त्यो एन्टरप्राइजलाई फेसिलिटेट गर्छ संसारको कुनै पनि देशमा। तर नेपालमा चाहिँ नि कुनै पनि एन्टरप्राइज गर्दाखेरि नेपाली व्यवसायीहरूले दुःख भोगेका थुप्रै कथाहरू हामीले सुनेका छौँ। यति टाढा आएर चाहिँ नि व्यवसाय गर्दाखेरि यहाँको चाहिँ नि सरकारी निकायले तपाईँहरूलाई कस्तो सहयोग गर्छ?
सरकारी निकायले हामीलाई चाहिँ एज अ फरेनर भनेर हामीलाई चाहिँ कहिले पनि उनीहरूले हेर्दैन। जस्ट एज अ हामी चाहिँ यहीँ बस्ने अरू नर्मल मान्छेहरू जस्तै गरेर उनीहरूले ट्रिट गर्छ। हामीलाई चाहिँ जब हामीले रेस्टुरेन्टको पर्मिटहरू हामीले अप्लाई गर्दाखेरि जस्ट हामीले चाहिँ उनीहरूको प्रोसिड्यर्सहरू चाहिँ हामीले फलोअप गर्नुपर्छ। उनीहरूले मागेको डकुमेन्ट्सहरू हामी प्रोभाइड गर्न सक्नु पऱ्यो। र हामीले जति पनि एउटा कुरा चाहिँ हाम्रो नेपाली अथवा कोही फरेनर्सहरूले यहाँ बिजनेस ओपन गर्दैछ भनेपछि उनीहरूको लागि चाहिँ एउटा कुरा के भनेपछि उनीहरूको चाहिँ फाइनेन्सियल्ली उनीहरूले चाहिँ आफ्नो फाइनेन्सियल स्ट्याटस चाहिँ एकदमै क्लियर राख्नुपर्छ। पैसा कहाँबाट आयो, कसरी आयो, त्यो भन्ने कुरा चाहिँ हामीले क्लियरली देखाउनुपर्छ यहाँको गभर्मेन्टलाई। हामीलाई मात्र होइन, अरूलाई पनि सेम त्यही हो। यदि मैले
सोर्स अफ इन्भेस्टमेन्ट क्लियर हुन पर्यो।
एकदमै source of income, source of investment हजुरले चाहिँ पुरै देखाउनुपर्छ।
ल अफ the land. तपाईँले चाहिँ नि जति आर्जन गर्नुभएको छ, जसरी आर्जन गर्नुभएको छ, त्यो चाहिँ प्योरली ट्याक्समा ट्रान्सप्यारेन्टली ट्याक्स सिस्टममा अट्याच हुन पर्यो।
ट्याक्समा हजुर। अब मैले फर्स्ट मेरो भट्टी पसल खोलेपछि यो सेकेन्ड भट्टी पसल खोल्दाखेरि मैले चाहिँ एभ्री इयरको मेरो ट्याक्स जुन मैले पे गरेको थिएँ, त्यो सब डिटेलली मैले चाहिँ उनीहरूलाई बुझाउनु परेको थियो। किनभने उनीहरूले चाहिँ यो पनि हेर्छ कि मैले कति चाहिँ ट्याक्स पे गरिरहेको छु उनीहरूलाई एभ्री इयर। र उनीहरूले त्यो हेर्नुको कारण चाहिँ काहीँ मैले ट्याक्सहरू छलेको छ कि अब कुनै अरू कामहरू नै केही गरेको छ कि भन्ने कुराहरू उनीहरूले चाहिँ सबै कुराहरू मोनिटर गर्छ त्यसमा चाहिँ।
तपाईँलाई पहिलो रेस्टुरेन्ट खोल्नुभन्दा अगाडि जति गाह्रो भएको थियो, सेकेन्ड रेस्टुरेन्ट खोल्दाखेरि त्यति गाह्रो भएन?
त्यति साह्रो गाह्रो भएन, किनभनेपछि फर्स्ट खोल्दाखेरि चाहिँ जुन एउटा प्रोसिड्युर्स थियो, गभर्मेन्ट। त्यो चाहिँ अलिकति हामीलाई चाहिँ गाह्रो हुनुको कारण चाहिँ हामी ल्याङ्ग्वेजहरू बुझ्न नसक्ने हुनाले त्यो चाहिँ अलिकति गाह्रो हुन्थ्यो। फिगर आउट गर्नु पऱ्यो के हो, कसरी जाने, कुन कुन डकुमेन्ट्सहरू हामीले चाहिँ प्रोभाइड गर्ने, यो सबै कुराहरू हामीलाई अलिकति गाह्रो भएको थियो।
छोटकरीमा भन्दाखेरि पहिला तपाईँको यहाँको इमिग्रेसन स्टेटस लिगल हुनु पर्यो।
हजुर,
दोस्रो, तपाईँले फाइनेन्स कहाँबाट जुटाउनुहुन्छ ट्रान्सप्यारेन्ट हुनु पर्यो।
ट्रान्सप्यारेन्ट हुनैपर्छ।
तेस्रो, तपाईँले ल अफ the ल्यान्डलाई हुबहु मान्नै पर्यो, होइन?
हजुर, मान्नै पर्यो। हजुर।
अब अर्को एउटा पक्ष छ, कुनै पनि एन्टरप्राइज गर्दाखेरि ब्याङ्कले सहयोग गर्ने वा ब्याङ्कसँग बरो गर्ने जुन प्रचलन छ, आवश्यकता नै हो त्यो।
हजुर, बरो गर्ने। हजुर,
ब्याङ्क फाइनेन्स आवश्यक पर्यो कि परेन तपाईँलाई?
मलाई चाहिँ परेन, तर रेस्टुरेन्ट एक्सटेन्ड गरौँ भन्ने सोचमा, अर्को खोलौँ भन्ने सोचमा चाहिँ मैले अलिकति ब्याङ्कबाट चाहिँ लोन निकाल्नु पर्ला भन्ने मैले सोचेको थिएँ। तर ब्याङ्कले चाहिँ के गर्छ भनेपछि हजुरको चाहिँ बिजनेस प्लान हेर्छ उनीहरूले फर्स्टमा, र हजुरको रेस्टुरेन्टले चाहिँ कतिसम्मको जेनेरेट गर्न सक्छ, हजुरको चाहिँ होल इयरको उनीहरूले फोरकास्ट माग्छ। तर ब्याङ्कहरूलाई पनि हामीले लोन लिनको लागि चाहिँ अलिकति डिफिकल्ट चाहिँ छ, एज अ हामी फरेनर भएको कारणले गर्दाखेरि। यदि अब मसँगै नेदरल्यान्ड्सकै पासपोर्ट हुन्थ्यो भनेपछि it might be lot easier. तर म चाहिँ अब स्टिल मेरो चाहिँ नेपाली पासपोर्ट भएकै कारणले गर्दाखेरि सानोतिनो उसमा चाहिँ उनीहरूले त्यो चाहिँ उ गर्छ, त्यो चाहिँ उनीहरूले हेर्छ नि त्यो।
अब मैले यो सिरिज बनाउँदाखेरि तपाईँभन्दा अगाडि वा तपाईँभन्दा पछि पनि अभियसली थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसमा फिचर गर्न सकिन्छ होला। अब मेन तपाईँको पसलको कुनै पनि क्यारेक्टर हुन्छ, कुनै पनि रेस्टुरेन्टको एउटा क्यारेक्टर हुन्छ, र तपाईँले जुन कन्सेप्टमा तपाईँले आफ्नो रेस्टुरेन्ट बनाउनु भएको छ त्यसमा अति आवश्यक मासु भनेको बफ वा बफेलो मिट को धेरै खपत भएको देखिन्छ यहाँ।
हजुर हजुर हजुर।
वेस्टर्न युरोपमा, नेदरल्यान्ड्समा बफेलो मिट पाइन्छ? ओल्डन मार्केट नेदरल्यान्ड्समा डच कृषि परिदृश्यमा एक अभिनव वाटर बफलो हाम्रातिर पाइने प्रजातिका भैँसी फार्म जाने मौका मिल्यो टिकासामा। नेदरल्यान्ड्समा पनि भैँसी पाल्छन् र पहिले त अनौठो नै लाग्यो, तर भट्टी पसल हनचा स्टाइलको रेस्टुरेन्ट खोलिसकेपछि रागाको मासुको परिकार नभएको त कल्पना नै गर्न सकिन्न। यो फार्म दुग्ध उत्पादनहरू, विशेष गरी चिजका भेराइटीहरू, साथै मासु उत्पादनको लागि त हुने नै भयो। फार्मले आफ्ना उत्पादनका लागि आकर्षक पसल पनि खोलेको रहेछ, रहर लाग्दो पसल।
यहाँ आउनेहरूका लागि यो फार्म आकर्षक कृषि पर्यटन गन्तव्य बनेको छ। यहाँ आगन्तुकहरूले भैँसी लगायत अन्य जनावरहरूको अवलोकन गर्न सक्छन्, खेती प्रक्रियाको बारेमा जान्न सक्छन् र नमुना चिजहरू चाख्न किन्न सक्छन्। उल्लेखनीय रूपमा फार्मले भट्टी पसल लगायत अन्य एसियाली रेस्टुरेन्टहरूमा बफ मिट आपूर्ति गर्दो रहेछ। यो उद्यमले विदेशी ट्विस्टको साथ परम्परागत डच खेती विशेषज्ञताको मिश्रणलाई प्रतिनिधित्व गर्दछ। विविध पाक बजारहरूमा खानपान र नेदरल्यान्ड्समा बहुमुखी र दिगो कृषिको भविष्यको झलक प्रदान गर्दछ। नेपालमा चाहिँ नि नेपालका कृषकहरूले उत्पादन गरेको चिज फ्याल्न पर्ने वा बाटोमा त्यतिकै मिल्क्याउनु पर्ने, तर इम्पोर्ट गरेर चाहिँ नि महँगो पैसा तिरेर जति पनि सामान आइरहने, त्यो जुन सप्लाई चेनको चाहिँ नि गडबडी छ नि नेपालमा, I think Netherlands जस्तो देशबाट नेपालले धेरै चिज सिक्न सक्छ जस्तो लाग्यो।
हजुर।
तपाईँको अनुभव मलाई अलिकति बाँडिदिनुहोस् त।
एब्सोल्युटली दाइ, त्यो कुरामा त म एकदम हजुरको कुरामा म अग्री छु, किनभने नेदरल्यान्डबाट चाहिँ नेदरल्यान्डको जुन फार्मिङ गर्ने जुन टेक्निक छ, जुन तरिका छ, त्यो पनि एउटा एकदमै इन्ट्रेस्टिङ तरिका छ। नेपालले त्योबाट धेरै कुरा सिक्न सक्छ। र स्पेसली हजुरले जुन कुरा उठाउनुभयो, नेपालमा चाहिँ फार्मरहरूले जुन आफ्नो मार्केट चाहिँ सही तरिकाले अब पाएन भनौँ, अब फाल्नुपर्छ तरकारी।
छैन, पाएको छैन।
हजुर, त्यो चाहिँ बेसिकली किन भनेपछि काठमाडौँमा मैले देख्दाखेरि there are thousands of restaurant, हरेक गल्ली गल्लीमा रेस्टुरेन्ट।
अब त काठमाडौँ मात्रै होइन कि नेपालको अन्य भागमा पनि प्रशस्त रेस्टुरेन्ट्सहरू खोलिसके।
हजुर, तर यो चाहिँ म चाहिँ नेपालको हरेक रेस्टुरेन्ट ओनरहरू अथवा सेफहरू सबैलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु भनेपछि हजुरहरू सबैले लोकल प्रोडक्ट युज गर्नुहोस्। लोकल प्रोडक्ट युज गर्दाखेरि के फाइदा हुन्छ भनेपछि यो चाहिँ फर्स्ट कुरा हजुरले चाहिँ कुनै कृषकको मार्केट हजुरले बिल्डअप गरिदिनु भएको छ, त्यसमा चाहिँ हजुरको आफ्नै लोकल फ्लेभर हुन्छ त्यो खानामा। र एज अ सेफ भइसकेपछि हजुरले हेर्ने भनेको लोकल प्रोडक्ट हामीले जति पनि युज गर्छौँ, जस्तै कि मैले यहीँको फार्मरहरूको मैले भेजिटेबलहरू युज गर्छु, त्यसमा चाहिँ हजुरको के हुन्छ भनेपछि यो ठाउँमा बसिरहेको मान्छेहरूलाई चाहिँ त्यो फ्लेभर अलरेडी उनीहरूलाई चाहिँ मन परिरहेको हुन्छ, उनीहरू युज टु हुन्छन् त्यो फ्लेभरसँग। अब हजुरले अब बाहिरबाट अरू कुनै ल्याउनु बित्तिकै अरू कुनै फ्लेभर अलिकति डिफ्रेन्ट, इक्जाम्पलको लागि प्याजै किन्नुहोस्, आलु नै किन्नुहोस्, इभन हाम्रो नेपालमा घरमा हजुर गोलभेडा भन्नुहोस् होइन, हाम्रै घरको अब दिदीबहिनीहरू आमाहरू सबैजनाले जुन बेच्न ल्याउँछ नि त्यो र बारीको उसमा कम्प्लिटली डिफ्रेन्ट हुन्छ, हजुरको बास्ना डिफ्रेन्ट हुन्छ, खानाको स्वाद डिफ्रेन्ट हुन्छ।
गोलभेडा फर that matter,
यो कुराहरूमा चाहिँ सेफहरूले चाहिँ एकदमै विचार गर्नुपर्छ। एज अ कोही रेस्टुरेन्ट ओनरहरू हुनुहुन्छ भनेपछि नेपालमा उहाँहरूले पनि यो कुराहरू विचार गर्नुपर्छ। र कृषकहरूलाई पनि म यही कुरा भन्न चाहन्छु, यदि फार्मिङ गर्नुहुन्छ भनेपछि
लोकल निड अनुसार फार्म गर्नु।
लोकल निड अनुसार फार्मिङ गर्नुहोस् र यो नसोच्नुहोस् कि मैले चाहिँ मास प्रोडक्ट चाहिँ म उत्पादन गर्छु र मार्केट धेरै गर्छु भन्ने नसोच्नु। क्वान्टिटी बरु कम होला तर क्वालिटीमा बेसी फोकस गर्नुहोस्।
संसारलाई नै केटर गरिरहेको सहरमा प्योर नेपाली फुडलाई तपाईँले यहाँका स्थानीयहरूलाई पस्किँदाखेरि उहाँहरूलाई आकर्षण गर्नका लागि कतिको गाह्रो भयो?
म चाहिँ अलिकति क्युरियस थिएँ कसरी उनीहरूको रेस्पोन्स कस्तो हुन्छ, तर यति कुरामा चाहिँ म कन्फिडेन्ट थिएँ कि यो खाना चाहिँ 100% चल्छ। यहाँ चाइनिज रेस्टुरेन्टहरू धेरै छन्, डम्पलिङ रेस्टुरेन्टहरू धेरै छन्, जापानिज रेस्टुरेन्टहरू पनि धेरै छन्, उनीहरूले चाहिँ ग्योजा सर्भ गर्छन्। तर मैले त्यही उसमा चाहिँ एउटा चाहिँ नेपाली मोमो चाहिँ उनीहरूको लागि त एउटा कम्पिटिसन जस्तो हो, तर मलाई चाहिँ यो कन्फिडेन्ट थियो कि नेपाली मोमो चाहिँ उनीहरूको भन्दा बेस्ट छ।
हामी कम्पिट गर्न सक्छौँ।
हामी सक्छौँ भन्ने त्यो चाहिँ मसँग कन्फिडेन्ट थियो। त्यही भएर मैले चाहिँ मोमोदेखि नै मैले सुरु गरेँ, चाउमिनदेखि सुरु गरेँ। चाउमिनमा हाम्रो डिफ्रेन्ट फ्लेभर छ। चाउमिन त हजुरको त नुडल्सहरू त थाईहरूको वोक पनि हुन्छ होइन, भियतनामिजहरूको पनि हुन्छ, चाइनिजहरूको हुन्छ, सबैजनाले वोक नुडल्स खान्छन्। तर हाम्रो चाउमिन भनेको चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ, टेस्टमा डिफ्रेन्ट छ। त्यही भएर मान्छेहरूले त्यो टेस्ट नै उनीहरूको लागि चाहिँ वाउ फ्याक्टर भयो। यदि मैले नेपाली खाना बेच्छु भनेपछि म चाहिँ त्यो कुरामा 100% चाहिँ मलाई थाहा हुनु पऱ्यो कि म के कुरा बेच्दैछु, म कन्फिडेन्ट थिएँ मैले यो गर्दैछु भनेर।
नेपाली स्वाद नचिनेकाहरूलाई पनि नेपाली खाना मनपर्छ
हजुर, त्यो हामीले दिन सकिन्छ,
र कन्सिस्टेन्सी मेन्टेन गरेर हामी कुनै पनि नेपाली रेस्टुरेन्टको एन्टरप्राइज चलाउन सक्छौँ।
सक्छौँ त्यो, अफकोर्स त्यो अभियसली हामी सक्छौँ। हाम्रो नेपाली खानाको जुन स्वाद छ यो चाहिँ मान्छेहरू यही कुरामा कन्फ्युज हुन्छ कि चाइना र इन्डियाको बिचमा भएको कन्ट्रीको खाना चाहिँ जहिले पनि मिक्स हुन्छ होला भन्ने सोच्छ, तर हामी कम्प्लिटली डिफ्रेन्ट छौँ। हो, हामी चाहिँ same kind of
Kind of food चाहिँ खान्छौँ,
ingredients पनि हामी युज गर्छौँ, तर हाम्रो चाहिँ प्रिपरेसन फरक छ र पकाउने टेक्निकहरू हाम्रो फरक छ होइन।
प्रिपरेसन फरक छ।
हाम्रो करीहरू हेर्नुहोस्, हाम्रो एकदमै माइल्ड मसला हुन्छ र हाम्रो चाहिँ ग्रेभीहरू एकदम लाइट ग्रेभी हुन्छ। हामीले जुनै पनि खानाहरू खाइसकेपछि मान्छेहरूले औँला चाटेर खानुको कारण नै त्यो हो कि फिङ्गर लिकिङ गुड, किनभने उनीहरू हेभी कहिले पनि फिल गर्दैन हाम्रो नेपाली खाना खाएपछि। सबै कुरा किन भनेपछि एउटा ब्यालेन्समा भएको कारणले हाम्रो खानाको चाहिँ एकदमै ब्यालेन्स छ सबै कुरामा। हामी धेरै चिल्लो हाल्दैनौँ, हाम्रो चाहिँ धेरै स्पाइसी हुँदैन, हाम्रो चाहिँ धेरै चाहिँ ग्रेभीहरू हुँदैन, हाम्रो लाइट ग्रेभीहरू हुन्छ। यो सबै कुराले गर्दाखेरि यहाँको अब युरोपमा पनि अहिले मान्छेहरू हेल्दी खानातिर उनीहरू चाहिँ एकदमै एट्र्याक्ट छन् होइन। उनीहरू चाहिँ स्पेसल्ली उनीहरू चाहिँ इस्टर्न खानाहरू जुन एसियन खानाहरूमा चाहिँ एकदमै उनीहरूको एट्र्याक्सन चाहिँ एकदमै बढेको छ। र त्यहीमा पनि अहिले चाहिँ आएर नेपाली खानाको मार्केट चाहिँ मैले यो 5 वर्षभित्रमा मेरो फर्स्ट भट्टी पसल खोल्दाखेरि र विदिन त्यो खोलेको 5 वर्षभित्रमा मैले जति पनि एक्सपिरियन्सहरू गरेँ र मैले देखेँ, नेपाली खानाको मार्केट चाहिँ एकदमै ब्राइट छ, एकदमै ब्राइट।
ब्राइट छ। तर तपाईँले यो नेपाली खानाको भविष्य ब्राइट छ पनि भनिरहनु भएको छ, लोकल्सहरूले मन पराई पनि रहेको छ, तपाईँ आफै कन्फिडेन्टली दुई दुईवटा रेस्टुरेन्ट अपरेट गर्नुभएको छ। तर मैले कता कता सुनेको, I may be wrong, कि नेपाली खानालाई कुजिनका रूपमा वा जस्तै कि इन्डियन, चाइनिज, मेक्सिकन होइन, थाई, जापानिज, इन्डोनेसियन फुड क्याटेगोरीमा जसरी उहाँहरूलाई विभक्त गरिएको छ नि, नेपाली खाना चाहिँ अझै पनि नेदरल्यान्ड्स जस्तो देशमा एज अ कुजिन रेजिस्टर भएको छैन रे।
हजुर हजुर हजुर
र त्यो काम कसले गरिदिनु पर्ने? तपाईँहरूले गर्नुपर्ने कि मैले यो कार्यक्रम मार्फत सम्बन्धित निकायलाई घचघचाउनु पर्ने हो? जस्तै कि मेरो विचारमा त यो त फरेन अफिसको काम हो, यहाँको एम्बेसीको काम हो, यहाँको एम्बेसडर्सहरूको काम हो, काउन्सिल जेनरल्सहरूको काम हो।
हजुर, एक्ज्याक्टली। मैले पनि अब यही कुरा नै बुझेको छैन भनौँ या मैले ट्राई पनि गरे हो, तर यहाँको गभर्मेन्टको जुन एउटा एसियन फुड क्याटेगोरीमा हामी नेपाली खाना नै एक्जिस्ट छैन, रजिस्टरै छैन।
रजिस्टरै भएको छैन,
पछि मैले चाहिँ त्यही कुरा सोद्धाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भनेपछि यो चाहिँ गभर्मेन्टको थ्रुबाट डिप्लोमेटिक वेबाट आउनुपर्छ अथवा कुनै एसोसिएसनको थ्रुबाट आउनुपर्छ। तर यहाँ त कस्तो भयो भनेपछि I am the only one who is doing the Nepalese restaurant kind of, तर अरू सबैजना चाहिँ अब इन्डियन नेपाली रेस्टुरेन्ट गरिराख्नु भएको छ। त्यो हुनाले यदि मैले पनि नेपाली रेस्टुरेन्ट कुनै अर्को एसियन फुड क्याटेगोरीमा परेको कन्ट्रीको मैले चाहिँ रेस्टुरेन्ट कन्ट्रीमा परेको जोइन गरेँ भनेपछि त्यो भएपछि म पनि उ हुन पाउँछु भन्नाले अब कसै सेफहरू
जोइन्ट गर्यो। तर एक्सक्लुसिभली नेपाली खाना रेजिस्टर नभइकन त मजा आएन नि।
त्यही त, अब त्यसैमा त प्रब्लम छ। अब यही कुरा मैले चाहिँ हाम्रो एम्बेसडरलाई पनि कुरा राखेको, हाम्रो कन्सुलेटलाई पनि मैले यो कुरा राखेको, उहाँहरूबाट मैले कुनै रेस्पोन्स भेटिनँ र रेस्पोन्स पाइनँ। इभन मैले एम्बेसडरलाई मैले डकुमेन्ट नै बनाएर पठाइदिएको होइन, उहाँले भन्नुभयो हामी गर्न सक्ने कुराहरू गर्छौँ भनेर भन्नुभयो। तर मैले 6 मन्थ वेट गरेँ। त्यसपछि मैले चाहिँ के छ कसो छ अपडेट बुझ्न खोजेँ, उहाँले भन्नुभयो हामी काम गर्दैछौँ भनेर भन्नु। त्यसपछि फेरि अर्को 6 मन्थको टाइममा मैले कन्ट्याक्ट गरेँ, उहाँबाट मैले त्यस्तो कुनै रेस्पोन्स।
मन नकुडाउनुहोस् होइन, मन नखुम्चाउनुहोस्, आफ्नो गरिरहेको काममा लगन दिन दुई गुणा रात चौगुना बढ्दै जाओस्।
हजुर हजुर
अबको 5 वर्षमा टिकालाई चाहिँ नि अब हामीले एउटा 18-14 सिटर रेस्टुरेन्टबाट 40 सिटर रेस्टुरेन्टमा ग्रेजुएट भएको एउटा रेस्टुरेन्टरलाई 5 वर्षपछि चाहिँ नि कुन साइजमा के गरेको देख्न पाइन्छ होला जस्तो लाग्छ?
हजुर। 5 वर्षभित्रमा चाहिँ धेरै कुराहरू चेन्ज हुनेवाला छ, यदि सबै कुराहरू प्लान अनुसार गयो भनेपछि। फर्स्ट त मेरो टार्गेट त नेदरल्यान्ड्समै नेपाली खानालाई चाहिँ मिचेलिन गाइड बुकमा रजिस्टर गराउने चाहिँ मेरो टार्गेट हो होइन। मैले चाहिँ अहिले नै स्टार नै लिन्छु भन्ने चाहिँ मेरो टार्गेट छैन।
तर रेजिस्टर भइरहनु
I just want to get in the book, एउटा मिचेलिन गाइड बुकभित्र मात्र हामी प्राइडको कुरा हो।
त्यो चाहिँ एउटा रेस्टुरेन्टर्सहरूको लागि प्राइडको कुरा हो है।
र त्यही माथि एज अ नेप्लिज रेस्टुरेन्ट हामी गाइड बुकभित्र छिर्नु भनेको चाहिँ सबैको लागि चाहिँ एउटा I open हुन्छ र नयाँ नेपाली सेफहरूको लागि चाहिँ यो चाहिँ स्टेपिङ स्टोन हुन्छ।
Food travels with people, cultures.
so हजुर, people, Cultures, exactly. अनि फुडले चाहिँ रिप्रेजेन्ट the whole country अनि रिप्रेजेन्ट the culture. त्यो हुनाले फुड चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। र आज मैले यहाँ नेपाली रेस्टुरेन्ट खोलेर बस्दाखेरि चाहिँ सबै मान्छेहरूले, मेरो एकजना गेस्ट आउनुभएको थियो जस्ट लास्ट विक, ग्रुप आउनुभएको थियो, उहाँले के भन्नुभयो भने यदि यो खाना मिठो छ भने चाहिँ म नेपाल ट्राभल गर्छु भन्नुभयो। अनि खाना खाइसकेपछि मैले उहाँलाई सोधेँ, हजुरलाई कस्तो लाग्यो त, नेपाल ट्राभल गर्नुहुन्छ कि गर्नुहुन्न त भन्दाखेरि डेफिनेटली म नेक्स्ट इयर नेपाल जान्छु भन्नुभयो।
Keep up the good work, Tika. अब भेटघाट भइ नै हाल्छ।
हजुर,
Whoever is watching this on television or on other mediums, if you're cutting through the Netherlands, if you stop over in Amsterdam, Bhatti Pasal is a restaurant where they serve finger-licking good food.
Thank you Dai, thank you.
And keep up the good work. Thank you very much for letting me know the story.
Thank you very much दाई, हजुरले चाहिँ मेरो कामको एक्नोलेज गरेर यसरी आइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो। Thank you so much, grateful.
All the best.